हेलो एन्ड नमस्ते, welcome back to my new episode. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। सो आज चाहिँ मैले के बिर्सेँ के बिर्सेँ जस्तो लागेको थियो, तर चाहिँ युट्युबमा गएर यसो हेर्दाखेरि मैले चाहिँ मिनी भ्लगै गराउनु बिर्सेरहेछु भन्ने जस्तो लागिरहेको थियो। सो त्यही भएर चाहिँ आजदेखि मैले चाहिँ मिनी भ्लग स्टार्ट गरेको। सो यस्तो गर्मी छ कि के भनौँ र हजुरहरूलाई म यहाँ गर्मी देखाउँछु। टिलिक्क घाम लागेको छ, यस्तो गर्मी छ कि बाफै न बाहिर हेर्नुहोस् है। तर एउटा इन्ट्रेस्टिङ कुरा पनि भइहाल्छ गर्मी महिना, यो कुरा त होइन सबैलाई थाहा छ हजुरहरूलाई के देखाउँछु भनेर। सो मैले चाहिँ देखाउन गइरहेको छु। हाम्रो चाहिँ यो आँप यस्तो अलि ठुलो मात्रै हुनुपर्छ, अनि त्यसपछि चोर्न स्टार्ट हो मैले पनि आँप होइन। सो मलाई चाहिँ अति भोक लागिरहेको छ, पास्ता पनि मैले भेट्टाइसकेको छु। अब चाहिँ मैले पास्ता एकदम मिठो गराउँछु। सो मैले चाहिँ पास्ता पनि उम्लिन दिइसकेको छु अनि अब चाहिँ भेजिटेबल काट्छु अनि त्यसपछि हजुरहरूसँग भेट्छु। सो मैले चाहिँ पास्ता पनि यस्तो दामी बनाएको छु, सेतै छ भन्ने सोच्नु होला, तर मलाई चाहिँ धेरै रातो मन पर्दैन। सो त्यही भएर चाहिँ मलाई चाहिँ सेतै नै ठिक छ मलाई लागि। मसला ससला आउँछ। अहिले चाहिँ क्यामेरामा हल्का सेतो देखिएको, न त ठिक्कको कलर आएको छ। यस्तो मिठो देखेको छ कि अब खाइसकेपछि थाहा हुन्छ कस्तो हुने हो भनेर। सो अहिले चाहिँ अब खानातर्फतिर लाग्नु पऱ्यो म चाहिँ होइन। अब चाहिँ म टेस्ट गर्छु हेर्नु, यस्तो बवाल पास्ता भएको छ। म चाहिँ अलिकति सिर्दा पनि मिसाएको थिएँ। अब चाहिँ म फर्स्ट बाइट खान्छु। आम्मामामामा, के कुरा गरौँ र अहिले मेरो मुख रसाइरहेको छ।
Oh my God! Wow!
यस्तो मिठो भयो गाइस, कुरै छोडिदिनु क्या, यस्तो बवालै लाग्यो नि मलाई कसम नि, यस्तो मिठो भएको थियो। मैले धेरैचोटि पनि पास्ता बनाएर खाएको छु, अल टाइम मेरो फेभरेटै नै हो पास्ता होइन। यस्तो मिठो लाग्यो नि योचोटि कसम नि, यस्तो बवाल थियो पास्ता चाहिँ। सो त्यही अब चाहिँ मैले खाएँ पाएँ गरेर सबै सकिसकेको छु। अब चाहिँ म मेरो मिनी भ्लग यहीँ समाप्त गर्छु। अनि कपाल हेर्नु न यस्तो भएको छ, कपाल काट्न पनि जानु छ। सो त्यही अब चाहिँ म मेरो मिनी भ्लग यहीँ समाप्त गर्छु। Thank you for watching. हस् त बाई बाई गाइस।